केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यनाश भन्छ क्या। रवि लामिछानेका कुराहरू गरिरहँदाखेरि उनका भक्तहरू, उनका हनुमानहरूले मलाई चौपट्टै गाली गर्लान्, त्यो कुरोको परवाह छैन, सत्य सत्य नै हो। नेपाल अहिले एउटा बेइमानहरूको सिन्डिकेटबाट चलेको छ। एउटा पार्टी सहकारीबाट डामिएको छ, सहकारी पार्टी भनिदिँदा हुन्छ, अर्को पार्टीलाई क्यान्टोनमेन्ट भनिदिँदा हुन्छ, अर्को एकजनालाई सुन तस्कर भनिदिँदा हुन्छ, अर्को एउटालाई गृहबन्धु अथवा चाहिँ कोरोना कालको भ्रष्टाचार भनिदिँदा हुन्छ। यी सबैको कहीँ न कहीँ म्युजिकल चेयर त चलिरहेको छ नि, यथार्थ त यही हो नि।
काङ्ग्रेस, कान्तिपुर, सुवास ढकाल, ज्ञानेन्द्र शाही एकै ठाउँ होइन र कुरा विचारका हिसाबमा त ज्ञानेन्द्र शाही पनि रवि लामिछानेकै खेदो खन्ने, सुवास ढकाल पनि रवि लामिछानेकै खेदो खन्ने, कान्तिपुर पनि खन्ने, गगन थापा काङ्ग्रेस पनि खन्ने, एकै ठाउँमा कसरी पर्यो त कुरा?
होइन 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 होइन, ज्ञानेन्द्र शाही राप्रपा होइन होइन होइन, मेरा विचारका समर्थक र शुभेच्छुक भएर उहाँहरू आउनुभएछ, त्यसका लागि धन्यवाद। रवि लामिछानेलाई अरू मुद्दा त लागेको होइन, लागेको थियो, क्रमशः सिद्धिँदै गयो। चाहे त्यो नागरिकता काण्ड होस्, चाहे त्यो पासपोर्ट काण्ड होस्, चाहे त्यो शालिग्रामको काण्ड होस्, त्यो चितवनको उसको विषय, यी सबैबाट उनी निप्टारा हुँदै गए। खैर हिरासतमा बसे, गिरफ्तार परे, तर आजको दिनमा उनी आइपुग्दा ती सबैबाट मुक्त हुँदै गएका थिए। तर उनले अहिले पछिल्लो समयमा सहकारीको विषयवस्तुमा जुन उठाइरहेको इस्यु थियो, उनीमाथि लागिरहेको जुन आरोप थियो, उनले पटक पटक आफूलाई खण्डन मण्डन गरिरहँदाखेरि पनि त्यो आरोपमा उनले स्थापित हुन त सकेका छैनन्। सवाल त यो हो नि, गृह मन्त्रालय कि गृह मन्त्रालय भनेर मागे उप प्रधानमन्त्री गृह मन्त्रालय, जब उनीमाथि बात लागेको थियो भने उनको पार्टीमा अर्को वैकल्पिक नेता थिएन, त्यो पैसो चाहिँ खाए चाहिँ कसले त? गृह मन्त्रालयले त्यसमा छानबिन गर्नको लागि आफूले चाहिँ के गरे त? सिङ्गो देशको बजेट बराबर सहकारीबाट ठगी भइरहेको अवस्थामा नेपाल सरकारको भूमिका के हो? त्यहाँभित्रको रवि लामिछानेको रोल के हो? प्रश्न त यति हो नि।
सत्य र न्यायको खोजी अभियानका केन्द्रीय उपाध्यक्ष अभियन्ता समेत हुनुहुन्छ सुवास ढकाल हामीसँग हुनुहुन्छ आजको कुराकानीका लागि। सर स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद हजुर।
सर, अब विभिन्न सन्दर्भहरूमा रहेर हामी केन्द्रित गर्छौँ। साह्रै एउटा निराशा पनि होइन, आशा पनि होइन, खै कस्तो कस्तो एउटा यस्तो अवस्थाबाट देश अगाडि बढिराखेको छ। निराशाकै मात्रा बढी होला, के होला कसो होला। नयाँ सरकार बन्यो, फेरि पनि सरकारको स्थिरतामा प्रश्न छ। सुदूरपश्चिमतिर के हुन लाग्यो रे, कसो हुन लाग्यो रे, फेरि ढल्न लाग्यो कि रहन लाग्यो कि, बालवाला गृहमन्त्रीमाथि नै विभिन्न प्रश्नहरू छन्, कोही प्रश्न उठाउँछन्, कोही काम गर्न दिनुपर्छ भन्छन्। यही गन्जागोलका बिचमा देशले हरेक दिन एउटा एउटा दिन मात्र बिताउने काम जस्तो भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ, जुन एउटा नयाँ सरकार बने पछाडि जुन रफ्तारमा उत्साह आउनु पर्थ्यो नेपाली जनतामा, त्यो अलिकति कमी भएको हो कि, काम गर्ने नदिएको कि गर्न नसकेको कि, कसरी हेर्नु भएको छ? यहाँबाट अगाडि बढाउन आज हामी
अहिलेको सरकारका रवैयाहरू प्रदेशमा हुन् अथवा केन्द्रमा हुन्, सङ्घीयमा हुन्, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यनाश भन्छ क्या गाउँघरतिर यसो खेल्दा ओर्दाखेरि पहिला हामीहरूको समयतिर त्यस भाषा निकै चलन चल्तीमा रहेको थियो। अहिलेको राज्य सञ्चालन भनेको लगभग त्यही हावामा बढिगएको छ। विधि छैन, विधान छैन, नियम छैन, कानुन छैन। जसको चुनावबाट चाहिँ स्थापित भएर आफ्नो एक मनाको बहुमत छैन, ऊ सबैभन्दा बढी शक्तिशाली भएर आफूलाई दावा प्रस्तुत गरिरहेको अवस्था छ। अर्कोले पत्याउँछ कि पत्याउँदैन, हामीले स्वीकार्छौँ कि स्वीकार्दैनौँ भन्ने कुरो अर्को पक्ष हो। किनभने हामी कुनै पार्टीका दास पनि होइनौँ, झोले पनि होइनौँ, पटके पनि होइनौँ। हामीहरूलाई कसैसँग कुनै लिनु पनि छैन, दिनु पनि छैन।
जे छ त्यो कुरा क्लियरली बोलिन्छ, राम्रो लागे समर्थन गरिन्छ, नराम्रो लागे विरोध गरिन्छ, सिधा कुरा।
हो, क्लियरली हामीहरू आफ्नो भर्सन राख्छौँ, हो, विरोध गर्छौँ, त्यो हो हामीहरूको यही नै कुरो हो।
प्रश्न विचार यही छ तपाईँहरूको, होइन त? ओके।
र हामीले जान्दाखेरि सज्जन मान्छे खोजेको, सत्पात्र खोजेको, साँच्चैको नेता खोजेको, अहिलेको अवस्थामा नेता भनेका चोर, फटा, डाँका, लुटेरा मात्रैको नामबाट व्याख्या गर्ने खालका पात्रहरू देखिए। तपाईँले अहिले भन्नुभयो भर्खरै प्रदेशको सुदूरपश्चिमको किस्सा, उहाँले आफूलाई म मुख्यमन्त्रीको दावा त पेश गर्नुभयो, विश्वासको मत चाहिँ पेश गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि नागरिक उन्मुक्ति पार्टीकै हरिबिजोग देखिन्छ। जहाँसम्म नागरिक उन्मुक्ति पार्टीले समर्थन गर्दैन तबसम्म त्यहाँ अर्को कुनैको पनि सत्ता हल्लिनेवाला छैन।
नागरिक उन्मुक्ति पनि बुढाको पार्टी कि बुढीको पार्टीतिर छ, कुन नागरिक उन्मुक्तिले समर्थन गर्यो?
हो, बुढाको पार्टी हो कि बुढीको पार्टी हो भन्ने कुरोबाट एउटा गठबन्धनले बुढालाई लिएको छ, एउटालाई बुढीले लिएको छ, होइन?
ल हेर्नुहोस् है स्थिति।
स्थिति यो हो। अनि यिनीहरूले सुशासन दिन्छन् भनेर भरोसा मान्नुपर्ने हामीले।
सर, जस्तो यहाँनिर आउँदाखेरि अरू त अरू भइहाले, अरूको कुरा गरेर साध्य पनि छैन, तिनीहरू त्यस्तै भयो। तर अहिलेको सरकारमा त रवि लामिछानेहरू पनि सहभागी छन् नि त, होइन?
अनि उहाँहरू हुँदाखेरि पनि खास फरक त्यस्तो केही परेन भने, जस्तो कि आजै मात्र दिपेश पुन फेरि छुटिसके, समाउने बेलाको एउटा उत्साह थियो, कृष्णबहादुर महरालाई कोरोनाका आधारमा छोडियो भनेर उहाँले भन्नुभयो होइन। सुरुमा झालक झिलिक भएर पनि फेरि उयो जुन जोगी आए पनि कानै चिरेका भनेको जस्तो बाटोमा जान लागेको हो कि, किनभने रवि लामिछानेहरू असफल हुनु भनेको त एउटा पुस्ताको आशा असफल हुनेतिर जाला नि त होइन र? यसरी हेर्दाखेरि त के हो के मेरो
होइन, एउटा पुस्ताले एउटा पुस्ताको प्रतिनिधित्व गर्दै उनी म इमान्दार हुँ भन्ने कुरोबाट आफूलाई जसरी स्थापित गर्न प्रयासरत थिए, त्यसमा उनी काहीँ न काहीँ चुकिरहेको घटनाहरू बढिरहेको छ होइन।
पुस्ताको मात्र कुरा होइन, नयाँ आशाको
होइन, उनी नै सबै थोक होइन, उनी नै सबै थोक होइन, किनभने उनको इतिहास हिजोको निष्कलङ्क छैन, निष्कलङ्क छैन।
हत्या हुने कुरा छ यहाँ, विकल्प।
यस मानेमा उनी नै सबै थोक होइन, नम्बर एक। नम्बर दुईमा गएपछि तपाईँसँग मैले यो कुरा भनिरहँदा, रवि लामिछानेका कुराहरू गरिरहँदाखेरि उनका भक्तहरू, उनका हनुमानहरूले मलाई चौपट्टै गाली गर्लान्, त्यो कुरोको परवाह छैन, सत्य सत्य नै हो। नेपाल अहिले एउटा बेइमानहरूको सिन्डिकेटबाट चलेको छ। एउटा पार्टी सहकारीबाट डामिएको छ, सहकारी पार्टी भनिदिँदा हुन्छ, अर्को पार्टीलाई क्यान्टोनमेन्ट भनिदिँदा हुन्छ, अर्को एकजनालाई सुन तस्कर भनिदिँदा हुन्छ, अर्को एउटालाई गृहबन्धु अथवा चाहिँ कोरोना कालको भ्रष्टाचार भनिदिँदा हुन्छ। यी सबैको कहीँ न कहीँ म्युजिकल चेयर त चलिरहेको छ नि, यथार्थ त यही हो नि। अनि यिनीहरू एकले अर्कोलाई गिरफ्तार गर्न सक्ने हैसियत कहाँबाट राख्छन्, मलाई बुझाइदिनुहोस् न। आखिरी यो म्युजिकल चेयरभित्रबाट जाँदाखेरि अर्को तेस्रो शक्ति उदाउनुपर्छ जुन निष्कलङ्क हुन्छ भन्ने हाम्रो सोचाइ थियो, त्यसलाई भ्रम बनाइयो।
सर अब यहाँनिर एउटा कुरा चाहिँ तपाईँले भन्नुभयो, कसैको समर्थक पनि होइन विरोधी पनि होइन, हामी अभियन्ता हौँ, एउटा विचार राख्छौँ, राम्रो काममा समर्थन नराम्रो काममा विरोध हुन्छौँ भन्ने एउटा नागरिक समाजको सचेत प्रतिनिधिको हिसाबमा आज हामी कुराकानी गर्दैछौँ तपाईँसँग।
होइन, हो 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 हो।
जस्तो रविहरू सरकारमा गइसके पछाडि, अझ रवि लामिछाने गृहमन्त्री भइसके पछाडि जनतासँग प्रत्यक्ष जोडिने सुशासनका सन्दर्भमा केही राम्रा कामहरू हुन्छन् होला भन्ने अपेक्षा पनि थियो, उहाँले काम पनि गरिरहनु भएको छ। यसरी हेरौँ होइन, साँच्चै रवि लामिछानेलाई काम गर्न नदिएको कि अथवा गर्न नसकेको कि अथवा रवि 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 भनेर जसरी आलोचनाको केन्द्रमा या प्रहारको विरोधको एउटा एक खालको विरोधाभासको भुमरी निर्माण गर्न जे खोजिँदैछ नि, यसले काम गर्न नसकेको हो नि त रवि लामिछाने होइन र? उहाँले गर्न खोज्दा खोज्दै पनि उहाँलाई चाहिँ जबरजस्ती सहकारी ठग हो भनेर स्थापित गर्ने जे जस्ता प्रयत्नहरू चारैतिरबाट भइरहेका छ, यसमा तपाईँको के छ भन्ने कुरा भन्नु?
तपाईँलाई एउटा सानो घटना सम्झना मात्रै दिलाएको। रवि लामिछानेलाई अरू मुद्दा त लागेको होइन, लागेको थियो, क्रमशः सिद्धिँदै गयो। चाहे त्यो नागरिकता काण्ड होस्, चाहे त्यो पासपोर्ट काण्ड होस्, चाहे त्यो शालिग्रामको काण्ड होस्, त्यो चितवनको उसको विषय, यी सबैबाट उनी निप्टारा हुँदै गए। खैर हिरासतमा बसे, गिरफ्तार परे, तर आजको दिनमा उनी आइपुग्दा ती सबैबाट मुक्त हुँदै गएका थिए। तर उनले अहिले पछिल्लो समयमा सहकारीको विषयवस्तुमा जुन उठाइरहेको इस्यु थियो, उनीमाथि लागिरहेको जुन आरोप थियो, उनले पटक पटक आफूलाई खण्डन मण्डन गरिरहँदाखेरि पनि त्यो आरोपमा उनले स्थापित हुन त सकेका छैनन्। सवाल त यो हो नि।
होइन, त्यो त एउटा जबरजस्ती गरिएको छ नि त।
अब म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म
रवि लामिछाने सहकारीको ठग नै हो भनेर जबरजस्ती एउटा भाष्य निर्माण गर्ने प्रयत्न भइरहेको छ नि त यहाँनिर।
होइन, म तपाईँसँग आउँदैछु। केही दिन अगाडि मात्रै तत्कालीन राष्ट्रिय वाणिज्य ब्याङ्कका महाप्रबन्धक गुरुप्रसाद नेउपानेलाई सम्पत्ति शुद्धिकरणले हालेको मुद्दामा विशेष अदालतबाट दोषी ठहर गरिएको छ, दोषी ठहर गरिएको छ। उनकै समयमा हो नेपालमा वाणिज्य ब्याङ्क घाटामा गएको थियो, कोल्याप्सको अवस्थामा गएको थियो। अर्थात् अहिले नेपालमा मैले यो कहाँनिर लगेर जोड्न खोजेको हो त भन्दाखेरि राजनीतिक दलहरू जब नयाँ राजनीतिक रूपबाट आफ्नो सत्ता रथारोहण गर्छन् त्यतिखेर उनीहरूले आर्थिक कारोबारमा सबैभन्दा ठुलो अपराध गर्छन्, सबैभन्दा धेरै उनीहरूकोबाट भ्रष्टाचार भइरहेको छ, सबैभन्दा बढी कालोबजारी उनीहरूबाट भइरहेको छ। आज मलाई यो बताइदिनुहोस्, रवि लामिछानेले गर्न के सक्छन् भन्ने कुरो होइन। रवि लामिछाने तपाईँकै यही सामान्य उसबाट मिडियाबाट मैले पटक पटक भनेको छु, उनी सरकारमा जानु हतार गर्नु गलत हो। उनले गृह मन्त्रालय कि गृह मन्त्रालय भनेर मागे, उप प्रधानमन्त्री गृह मन्त्रालय। जब उनीमाथि बात लागेको थियो भने उनको पार्टीमा अर्को वैकल्पिक नेता थिएन, त्यो पार्टी कसरी भयो?
होइन, यस्तो कुरा आयो, रवि लामिछानेको नाममा सहकारीबाट पैसा निकालिएको छ, तिरिएको छ, यी सबै चिजमा मेरो संलग्नता छैन भन्ने दाबी उहाँले गरिरहनु भएको छ। उहाँको नाम मात्र प्रयोग गरियो, अरू चिजहरू केही पनि त्यहाँ गरिएको छैन, उहाँको ल्याप्चे पनि छैन, साइन पनि छैन, नागरिकता पनि छैन, केवाइसी भरिएको पनि छैन, केही पनि छैन।
कसरी हुन सक्छ?
मात्रै त्यो ठाउँमा सुवास ढकाल राखेको पनि भए पनि हुन्थ्यो, सुवास ढकाल नलेखेर रवि लामिछाने लेखा जस्तै अथवा एनीबडी कुनै एउटा नाममा रवि लामिछानेको नाम लेख्यो। यति कारणले गर्दा उनी चाहिँ दोषी ठहर हुनुपर्ने 1-1.5 करोडका लागि।
होइन
अनि वर्षौँदेखि अरबौँ खानेहरू चाहिँ एकदमै गजबका दुधले नुहाएका एकदम पवित्र आत्माहरू बनेर सदनदेखि सडकसम्म कुर्लिने।
होइन, यो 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 प्रश्नै मिलेन। होइन, त्यो प्रश्नै मिलेन, त्यो प्रश्न
अनि 1-1.5 करोडको सन्दर्भ छ, रवि लामिछानेसँग जम्मामा प्रश्न उठाएको छ, त्यस कारणले गर्दा उनी दोषी हुने यो विरोधाभास
होइन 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 होइन, त्यो प्रश्नै मिलेन। प्रश्न यस मानेमा मिलेन कि फलानुले 1.5 अरब खायो, 2 अरब खायो, म चाहिँ निष्कलङ्क भन्ने त प्रश्न आउँदैन नि, हो र? त्यसले 10 करोड खायो। हामी त आज सबैलाई नाङ्गेधार बनाउनको लागिलाई कानुनी बाटोको उपचार त गइरहेका छौँ नि, चाहे ललिता निवास भन्नुहोस्, चाहे सर्दु जलाधार भन्नुहोस्, चाहे सगरमाथा राष्ट्रिय निकुञ्ज भन्नुहोस्, चाहे राष्ट्रपतिको औषधि उपचारका कुरा भन्नुहोस्, चाहे अरू कुराहरू भन्नुहोस्।
बुझ्यो। म कतै त्यसलाई पहाड बनाउने काम त भइरहेको छैन भन्ने सवाल क्या बाहिरबाट हेर्दाखेरि चाहिँ
होइन, तिल्ला पहाड होइन, सहकारीबाट पीडित भएका मान्छेहरू सडकमा रोइरहेको चाहिँ छैन र? त्यो पैसो चाहिँ खाए चाहिँ कसले त? गृह मन्त्रालयले त्यसमा छानबिन गर्नको लागि आफूले चाहिँ के गरे त? सवाल त हो नि। सहकारीको विषयवस्तुमा उनीमाथि नै प्रश्न चिन्ह खडा भइसकेपछि संसदमा गएर प्रधानमन्त्री अथवा चाहिँ उसबाट चाहिँ क्लिन चिट दिएर लिइन्छ।
हो। अब एकदमै राम्रो ठाउँमा सर आइपुग्नुभयो। हजारौँ जनताको अरबौँ रुपियाँ बचत गरेको रकम ठगिएको छ, हो ठगिएको छ, ठगिएको छ
त्यति मात्रै होइन, त्यति मात्रै पनि होइन, नेपालको टोटल बजेट चाहिँ अहिले सहकारीबाट टाट पल्टिएको छ।
हो। अब जनता ठगिने, ठगहरू कुन दुलामा पस्ने हो थाहा छैन।
हो,
रवि लामिछानेको सन्दर्भ त कुनै एउटा सहकारीबाट 1-1.5 करोड रुपियाँ, 1 करोड 80 लाख चान्चुन रुपियाँ लिएको कि नलिएको, उनी आफैले लिएको हो कि होइन, अथवा अझ तिरी पनि सकेको, लिएर तिरिसकेको रकमलाई चाहिँ केन्द्रबिन्दु बनाएर जुन स्केलको चर्चा यहाँ गरिएको छ नि, यसले त्यो अरबौँ ठगिएका सोझा जनता भुइँ मान्छेहरूको आवाज त बोलिरहेका छैन, उनीहरू ठगिएको विषयमा कोही बोलेको छैन, ठगहरू जो लुकिराखेका छन् उसका सन्दर्भमा पनि ओझेल परेको छ। अनि किन रवि लामिछानेलाई चाहिँ केन्द्रबिन्दु बनाएर त्यो पनि लिएर तिरिसकेको रकम उसले लिएको हो कि होइन भन्ने मात्र विषयमा यत्रो चाहिँ नि रडाको मचाउनु जरुरी छ र यसले त विषयलाई मूलधारीकृत गरेन नि त, मुख्य जसलाई जुन विषयलाई मूलधार बनाउनु पर्ने हो त्यो गरेन नि।
होइन, उनले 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 होइन, रवि लामिछानेसँगको मात्रै सवाल होइन, रवि लामिछानेसँगको मात्रै सवाल होइन, सिङ्गो देशको बजेट बराबर सहकारीबाट ठगी भइरहेको अवस्थामा नेपाल सरकारको भूमिका के हो? त्यहाँभित्रको रवि लामिछानेको रोल के हो? प्रश्न त यति हो नि, होइन र? कोही मानिसले
त्यसमा अहिले रविका बारेमा सहकारीको सन्दर्भ लिएर जसरी प्रश्न उठाइएको छ, रडाको मचाइएको छ, त्यो ठिक छ भन्ने हो।
रडाको होइन, कसैको सम्पत्ति हराएको छ खोज्नु गलत हो? सवाल त त्यो हो नि। कसैले
त्यसमा रवि लामिछानेले नै हो नि त त्यो सबै अहिले जति पनि जनताको पैसाहरू ठगी भएको छ त्यो सबै ठग्या रवि लामिछानेले नै हो त।
होइन होइन, रवि लामिछाने मात्र होइन, उनको संलग्नतामा अथवा उनको श्रीमतीको संलग्नतामा अथवा उनीका परिवारका संलग्नतामा भएका विषयवस्तुहरूको छानबिनका दायरामा लिएर आउनको लागिलाई नेपाल सरकारलाई के बाधा व्यवधान अप्ठ्यारो पर्यो? यो देश त्यही हो नि जहाँ धीरेन्द्र शाह विवादमा आउँदाखेरि, आर्थिक कारोबार उनका गतिविधिहरूमाथि विवादमा आउँदाखेरि श्री 5को पदवी त्यागेर देश छोडेर हिँड्नु परेको देश होइन र यो?
त्यसो अहिले रवि लामिछानेमाथि छानबिन हुनुपर्ने, संसदीय समिति बन्नुपर्ने या उनले राजीनामा दिनुपर्ने तहसम्मको जे विषयहरू उठेका छन् त्यो कुरा जायज छ, तपाईँ यसो भन्दै हुनुहुन्छ। मैले यसरी के के हो कुरा?
होइन, त्यसो होइन। यसलाई कानुनी उपचारबाट लैजानको लागिलाई रवि लामिछाने बाधक किन बनेको भन्ने मेरो प्रश्न हो।
र त्यो बाधक भन्नाले रवि लामिछाने गृहमन्त्रीको पदमा रहनु हुँदैन, सहकारीका सन्दर्भमा उठेका विषयहरूको निरूपण गर्नका लागि
हो, उनले त्यसको लागिलाई कानुनी रूपबाट त्यो चिजमा जानलाई छोडिदिनुपर्छ।
भनेको राजीनामा दिनुपर्छ कि के त?
होइन, राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ, दिनु पर्दैन भनेको उनको उच्च नैतिकताको कुरा हो, उनको मनोबलको कुरा हो।
ठ्याक्कै भन्दाखेरि चाहिँ
उनी विपक्षी बेन्चमा हिजो बसेर त्यही संसदमा थपडी बजाइरहँदाखेरि उनले उठाएका आवाज आज मेल खाएको छ कि छैन त्यो उनको माथिको कुरो हो।
जस गृहमन्त्रीको पदमा रहेर सहकारीको अनुसन्धानहरू प्रभावित हुन्छ, उनी आफैमाथि पनि प्रश्न उठे पछाडि कम्तीमा गृहमन्त्रीको कुर्सीमा रवि लामिछाने बस्न मिल्दैन अहिलेलाई। तपाईँको सवाल हो।
मिल्दैन भन्ने कुरो बुटवलको त्यो जुन उसबाट अदालतबाट त्यो मुद्दा दर्ता गर्दाखेरि जुन जुन कोलममा रवि लामिछानेलाई मुछिएको छ त्यो विषयवस्तु खोतलिनुपर्छ।
एउटा अचम्मको कुरा, नेपाली काङ्ग्रेस, कान्तिपुर दुईटाका काङ्ग्रेस र कान्तिपुर, राप्रपा र सुवास ढकाल, तपाईँहरूको पनि आवाज कसरी एक भयो अहिले?
हो,
यो अचम्मको कुरा।
म नेपाली काङ्ग्रेस भन्ने नेपालमा पार्टी छ भन्ने अहिले विश्वास गर्दिनँ। खैर, उसले आफूलाई छु भन्ला, होइन
तर एउटै भइरहेको छ नि त। अहिले त सुवास ढकालले बोल्ने कुरा र गगन थापाले बोल्ने कुरा कसरी एउटै भइरहेछ?
होइन, म एउटा कुरो के भने म त्यो काङ्ग्रेस काङ्ग्रेस होइन भनिरहेको छु।
के यो संयोग मात्रै हो?
जसले पार्टी छोडिसके र मरिसके, जिउँदो हुँदा पार्टी छोडेका छन्, अनि उनी मरिसकेपछि उनको फोटो लुकाएर लगेर फुलमाला खादा लगाएर उनीहरू चाहिँ पूजा गरेर हामी उनीहरूको अंशियार हौँ भनेर वंश खोज्दै हिँडेका छन्। त्यसलाई म काङ्ग्रेस भन्दिनँ। चाहे गणेशमान सिंह हुन्, चाहे कृष्णप्रसाद भट्टराईको इतिहास होस्, चाहे विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको सिद्धान्त होस्, यी तिनटै कुरामा नेपाली काङ्ग्रेस च्युत भइसकेको छ। यति घृणित रूपबाट राजनीतिमा यो मान्छे, यो संस्था रहन्छ भन्ने कुरो मेरो विश्वासमा थिएन। नम्बर एक। अब जानुहोस् तपाईँ गगन थापाको कुरो भन्नु थियो, गगन थापाले हिजोको इतिहास पढेर देखेर बुझेर अहिले भएका हुन् र तपाईँ हामीले देखेको होइन, 62 63 ढुङ्गा हानेर राजनीतिमा उदाएका पात्र होइनन्। कान्तिपुर भन्नुभयो, यिनै कान्तिपुरले रवि गगन थापालाई इस्टाब्लिस गरेको हो नि। यिनको इतिहास त यति नै हो नि, कुनैमा दुई मत छ र।
त्यही त। तर यो सवालमा त रवि लामिछानेलाई रवि सर,
उनीभन्दा अगाडि बम बोकेर हिँडेका मानिसहरू, नेपाली काङ्ग्रेसका सदस्य भएर आस्था राखेका मान्छेहरू आज पनि घरबार भएर सुकुम्बासी बस्तीमा बसिरहेका भेटिन्छन्।
तर अहिले हेर्दा त काङ्ग्रेस, कान्तिपुर, सुवास ढकाल, ज्ञानेन्द्र साई एकै ठाउँ होइन र कुरा विचारका हिसाबमा त ज्ञानेन्द्र साई पनि रवि लामिछानेकै खेदो खन्ने, सुवास ढकाल पनि रवि लामिछानेकै खेदो खन्ने, कान्तिपुर पनि खन्ने, गगन थापा काङ्ग्रेस पनि खन्ने, एकै ठाउँमा कसरी पर्यो त कुरा?
होइन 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 होइन, ज्ञानेन्द्र साई राप्रपा होइन होइन होइन, मेरा विचारका समर्थक र शुभेच्छुक भएर उहाँहरू आउनुभएछ, त्यसका लागि धन्यवाद।
तर एउटै होइन यो कुरा।
होइन, त्यो कुरो एउटै होइन। मेरो विचारलाई समर्थन, म त एक्लो मानिस हुँ हो। 46 सालभन्दा अगाडिको समयसम्म बहुदल र निर्दलको बिचको लडाइँ हुन्जेलीसम्म म मेरो आफ्नो भूमिकाले राजनीतिक प्रसङ्गमा निस्किएको पात्र हुँ। तर म कान्तिपुर पढ्दिनँ, यस मानेमा पढ्दिनँ। त्यो एउटा राजनीतिक दलभन्दा नि ठुलो बैमान पत्रकारिता पेसा चलाउने एउटा सङ्गठित गिरोह हो।
त्यसमा रवि लामिछानेको विरोध किन गरिराखेको छ त कान्तिपुरले? तपाईँले गरेको विरोध र उसले गरेको विरोध फरक हो। त्यसो भए उसको विरोध के का लागि अहिले कान्तिपुर जसरी लागेको छ रवि लामिछाने विरुद्ध के का लागि?
होइन, फरक हो। उसको विरोध होइन, उसको विरोध उसैले जान्दछ। तर रवि लामिछानेलाई कानुनी रूपबाट उपचारमा ल्याउनुपर्छ, यो मेरो मान्यता हो, चाहे जोसुकै होस्। म मेरा बाले कुनै कानुनी गलत गरे भने कानुनी कठघरामा जानुपर्छ, मैले गरेँ भने मैले कानुनको कठघरामा जानुपर्छ, मैले मान्ने विधि हो। त्यो कानुनी कठघराको व्याख्या गरिदिने अदालत हो।
त्यसो भए अहिले रविमाथि यसरी प्रश्न उठिसके पछाडि म माथि पनि छानबिन गर ल, के के समिति चाहेको बनाऊ भनेर उनी आफूले घोषणा गर्दा राम्रो होला होइन त त्यसो भए।
गर्नुपर्थ्यो, त्यो सदाशयता हुन्थ्यो, त्यो महानता हुन्थ्यो, त्यो कुरोमा लिएर जानुपर्थ्यो।
तर मेरो यसमा संलग्नतै छैन भन्नुहुन्छ क्या रवि सरले, संलग्नतै छैन।
कहिलेकाहीँ भारतमा राष्ट्रपिता को हो भनेर विवाद हुने गर्छ। महात्मा गान्धी कि नाथुराम गोडसे, यो यदा कदा आउने गरेको विवाद हो। धेरै अधिकांश मानिसहरूले 99.9ले महात्मा गान्धीलाई राष्ट्रपिता मान्छन्। तर राष्ट्रपिता मानिरहँदाखेरि पनि त्यतिखेर महात्मा गान्धीको यदि हत्या भएको थिएन भनेदेखि महात्मा गान्धी पतित भएर गएका थिए, महात्मा गान्धी गलत बाटोमा गएका थिए, महात्मा गान्धी राजनीतिक रूपबाट विचलन भएका थिए भनेर गान्धीवध क्यू भन्ने किताब एउटा नाथुराम गोडसेले लेखेका थिए, उनको भर्सन लेखिएको थियो, त्यो किताब पढ्दाखेरि आउँछ। हो, यो चिजहरूलाई लिएर जाँदाखेरि नेपालभित्रका राजनीति भनेका पनि अहिलेका गाउँघरमा चोर डाँका फटाहा लुङ्गा कोही पनि छैनन्, संसदमा कहिले पनि शान्ति छैन। तपाईँ कसरी बुझ्नुहुन्छ? गाउँघर उराड लाग्दो बनेको छ, सहरमा शान्ति छैन, तपाईँ कसरी बुझ्नुहुन्छ? हिजो हिन्दू र मुस्लिमको बिचमा मेलमिलाप भएर अँगालो मारेर हिँडिरहेको आज रथयात्रा निक्लिँदाखेरि ढुङ्गा हाना हान्नुहुन्छ। म हिजोको समयको मुस्लिम र हिन्दूहरूको दाजुभाइलाई भिन्दै हिसाबले बुझ्छु, तपाईँ कसरी बुझ्नुहुन्छ? त्यसले गर्दाखेरि यिनीहरूको वैचारिक रूपबाट कुनै पनि चिजहरू नभएको, विचार नभएको भएको हुनाले यिनीहरू गए। अब तपाईँले मलाई ज्ञानेन्द्र शाहीसँग जोड्नुभयो। ज्ञानेन्द्र शाही भनेको राप्रपाको प्रवक्ता, राप्रपा भनेको पञ्चायतको झड्केलो छोरो हो, मैले ठाउँ ठाउँमा भन्ने गरेको छु। राप्रपा भनेको पञ्चायतको झड्केलो छोरो हो। पञ्चायत भनेको एउटा यस्तो राजनीतिक शक्ति हो, तपाईँले अहिले पनि हेरिरहनु भएको होला, पञ्चायतको सबैभन्दा ठुलो शक्ति केन्द्रमा रहेको राज संस्था थियो। राज संस्थाको सबैभन्दा शक्तिशाली बनेका दरबारका सेना र सचिवहरू दरबार यो कारणले डुबो भनेर किताब लेखेर अहिले किताब बेचेर वाह वाह गरेर बसेका छन्।
पहिला तिनीहरूले दरबार डुबाए, अहिले डुबाएको कथा लेखेर समृद्ध भइरहेको छ।
हो, लेखेर अहिले पैसा कमाइरहेका छन्। हो, तिनीहरूको बिचमा तपाईँ कसरी तुलना गर्नुहुन्छ?